डान्डाडान सिजन 2 चाहिँ नि आइसकेको छ। लिटरली म यो सिजनको लागि धेरै नै एक्साइटेड थिएँ, किनकि सिजन 1मा चाहिँ नि इभिल I नामको एउटा आर्कको क्लिफ ह्याङ्गरमा चाहिँ नि यो सिजन इन्ड गरिएको थियो। त्यसैले यो सिजन 2 को स्टार्टिङ पनि त्यही पोइन्टबाट हुन्छ। त्यसैले म्युज एसिया च्यानलमा पनि डाइरेक्टली सिजन 2 को एपिसोड 1 नभनिकन सिजन 1 को एपिसोड 13 भनिएको छ। यो एपिसोडमा चाहिँ नि फाइनली त्यो घरमा भएको ठुलो प्वालको रहस्य खुलासा भएको छ। साथै हामीलाई चाहिँ नि गाउँको चाहिँ नि कस्तो पास्ट छ र त्यसले चाहिँ नि यो आर्कलाई चाहिँ नि कसरी सेप दिने गर्छ। त्यसैले भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। एपिसोडको रिभ्यू गर्नुभन्दा अगाडि मलाई यो सिजनको थिम सङ धेरै नै राम्रो लागेको छ। पहिलाको सिजनको क्रिपी नट भन्दा पनि राम्रो लाग्यो, किनकि यसको भिजुअल र यसको ब्याकग्राउन्ड म्युजिक चाहिँ नि धेरै नै राम्रो छ। एपिसोडको स्टार्टिङमा चाहिँ नि मोमो असाई हट स्प्रिङमा नुहाइरहेको हुन्छ। त्यसै बेलामा चाहिँ नि लट्ठा केटाहरू आएर चाहिँ नि उसलाई जबरजस्ती गर्न खोज्छ, तर मोमो असाईले चाहिँ नि त्यो लट्ठा केटाहरूलाई चाहिँ नि आफ्नो साइकिक पावर युज गरेर हराउँछ। साथै टर्बो ग्रानी पनि बिरालोको रूपमा उसँगै त्यहाँ आएको थियो। सिन चाहिँ नि घरमा सिफ्ट हुन्छ, जसमा दुवैजना केटाहरू चाहिँ नि त्यो घरमा भएको प्वाल देखेर अचम्म हुन्छ। त्यसै बेलामा चाहिँ नि त्यो घरको एक्चुअल ओनर तिन चारजना केटीहरू आउँछ। तिमीहरूले चाहिँ नि केटी भनेर त्यो चाहिँ नि राम्रो राम्रो केटीहरू होला भनेर सोचिरहेको छौ भने त्यो चाहिँ नि गलत हो, किनकि त्यो चाहिँ नि धेरै नै उमेर गएको बुढाबुढीहरू हुन्। उनीहरू चाहिँ नि कुराकानी गर्न थाल्छ, जसमा त्यो बुढियाले चाहिँ नि त्यो केटालाई तिमी कता गएको थियो भनेर सोध्छ, जसमा ऊ चाहिँ नि डराएर मेरो साथीहरूलाई लिन गएको थिएँ भनेर भन्छ, जसमा उसले चाहिँ नि ओकारुनलाई ऊ मेरो साथी हो भनेर भन्छ। त्यसै बेलामा चाहिँ नि मोमो असाईलाई असल्ट गर्ने केटाहरू आउँछन् र उनीहरू पनि त्यो बुढियाहरूसँग बस्न थाल्छन् र कुराकानी गर्छन्। उनीहरूले चाहिँ नि ओकारुनलाई देख्छ र यो चाहिँ नि को केटा हो भनेर सोध्ने बेलामा चाहिँ नि त्यो अर्को केटाले चाहिँ नि ऊ चाहिँ नि मेरो साथी हो भनेर भन्छ, जसमा उनीहरूलाई चाहिँ नि त्यो केटामा चाहिँ नि सक लागेको हुन्छ र उसले चाहिँ नि त्यो केटाको फेभरेट फुटबल प्लेयर को हो भनेर सोध्छ। ओकारुनले चाहिँ नि आफ्नो दिमाग लगाउँछ, जसमा उसले चाहिँ नि त्यो प्वाललाई छोप्नको लागि युज गरेको पोस्टरमा चाहिँ नि त्यो केटाको मनपर्ने फुटबल प्लेयर देख्छ र उसले चाहिँ नि त्यही नै नाम भन्छ। सिन चाहिँ नि मोमो असाईका सिफ्ट हुन्छ, जसमा उसले चाहिँ नि त्यो गाउँहरूमा भएको प्रिस्टहरूलाई चाहिँ नि यो गाउँको रहस्यको बारेमा सोधिराखेको थियो। ऊ चाहिँ नि एउटा श्राइनमा जान्छ र त्यहाँको मान्छेलाई चाहिँ नि यहाँको हिस्ट्रीको बारेमा भन भनेर भन्छ, जसमा त्यो मान्छेले चाहिँ नि यहाँ चाहिँ नि एउटा ठुलो भोल्क्यानो इरप्ट हुने गर्छ र त्यहाँबाट चाहिँ नि एउटा ठुलो सर्पेन्ट आउँछ। त्यो सर्पेन्टले चाहिँ नि भिलेजहरूलाई धेरै नै दुःख दिने गर्छ। त्यसैले भिलेजर्सहरूले चाहिँ नि सर्पेन्टको लागि भनेर चाहिँ नि एउटा बच्चालाई बलि दिने गर्छ। हाम्रो केसमा बलि दिनुपर्ने मध्ये चाहिँ नि मोमोको साथी हुनेछ। त्यो कुरा सुनेर चाहिँ नि मोमो चाहिँ नि ओकारुनका जान्छ र ओकारुनका जाने बेलामा चाहिँ नि त्यहाँको केटाहरूले चाहिँ नि उनीहरूलाई हराइसकेको हुन्छ। मोमोले चाहिँ नि उनीहरू जमिनमा लडेको देखेर चाहिँ नि त्यो केटाहरूसँग फाइट गर्न थाल्छ, जसमा हामीलाई चाहिँ नि मोमोको त्यो सिजन 1मा उसले आफ्नो बोयफ्रेन्डलाई हानेको किक जस्तो त्यो मान्छेलाई पनि त्यस्तै नै किक एउटा हान्छ। त्यसपछि चाहिँ नि हामीलाई उनीहरूको एउटा सानो ब्याटलहरू देखाइएको छ, जसमा उनीहरूले चाहिँ नि मोमोलाई समातेर चाहिँ नि त्यो प्वालमा फालिदिन्छ। त्यहाँको बुढा र बुढीहरूले चाहिँ नि मोमोलाई बन्द गर्ने सोध्छ, तर ओकारुन र त्यो केटा मिलेर चाहिँ नि उनीहरूलाई पनि त्यहीँ धकेल्छ। साथै सबैजना चाहिँ नि त्यही प्वालमा नै खस्छ। हामीलाई चाहिँ नि त्यहाँ एउटा जाइन्ट सर्पेन्ट देखाउँछ, जसमा ओकारुनले चाहिँ नि ट्रेनमा गइरहेको बेलामा त्यही सर्पेन्टको बारेमा कुराहरू पढिरहेको थियो। त्यो सर्पेन्टबाट चाहिँ नि एउटा मिस्टिरियस लाइट आउने गर्छ, जसको कारणले गर्दा ओकारुन र मोमो दुवैलाई धेरै गाह्रो भएको थियो, तर त्यो केटालाई चाहिँ नि केही पनि हुँदैन। ओकारुन चाहिँ नि आफ्नो टर्बो ग्रानीको फर्ममा ट्रान्सफर्म हुन थाल्छ र त्यो केटासँग चाहिँ नि फाइट गर्न थाल्छ। यही क्लिफ ह्याङ्गरसँग आजको एपिसोड चाहिँ नि यता नै सिद्धिन्छ। साथै आजको एपिसोडमा चाहिँ नि धेरै फाइटहरू थिएन, तर यो एपिसोडले चाहिँ नि इभिल आईको लागि बेस तयार गरेको छ। डान्डाडान एनिमे चाहिँ नि जसले हेरेको छैन, त्यो मान्छेले चाहिँ नि यो एनिमेलाई डेफिनेटली चेक गर्न सक्छ। साथै आजको यो एपिसोड रिभ्यू स्ल्यास एक्सप्लेनेसन तपाईँलाई कस्तो लाग्यो भनेर कमेन्टमा लेख्न नबिर्सिनु होला र एनिमे र माङ्गाको रिभ्यू नेपालीमा हेर्नलाई च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। धन्यवाद।